सबैजनालाई हार्दिक स्वागत छ। नमुना सेट 8 साप्ताहिक नमुना सेट शिक्षक लाइसेन्स अन्तर्गत रहेको र सबैजना साथीहरू परीक्षा दिएर यसको अङ्क पनि हेरिसक्नु भएको छ र आज भने यसको फिडब्याक क्लासमा पहिलो प्रश्न रहेको थियो। यहाँनिर पहिलो प्रश्न कमेन्ट गर्नु होला साथीहरू सबैजनाले। प्रश्नोत्तर तरिकाले जाऊँ। तपाईँले इक्जाम दिइसक्नु भएको छ, अङ्क पनि हेरिसक्नु भएको छ, मार्क्स पनि हेरिसक्नु भएको छ। फिडब्याक क्लास गरौँ र त्यसपछि भोलि तपाईँहरूको रिजल्ट प्रकाशन गर्नेछु। नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन व्यवस्था गरिएको छैन भनेको छ। हेर्नुहोस् है, कुन व्यवस्था गरिएको छैन, नभएको व्यवस्था कुन हो त हामीले हेर्नु पर्यो। नभएको व्यवस्था कुन हो? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्म शिक्षा निःशुल्क पाउने हक हुनेछ। अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। गरेको छैन भनेको छ। अब यहाँनिर प्रत्येक नागरिकलाई माध्यमिक शिक्षासम्मको पहुँच हो त? पहुँच हो? होइन। कुन तहसम्मको पहुँच हो साथीहरू भनिदिनुहोस् त ल। कुन तहसम्मको पहुँच भनेको छ नेपालको संविधानले? कुन तहसम्मको पहुँच भनेको छ? हो, आधारभूत तहसम्मलाई पहुँच हो। आ प भनेर सम्झिने, आ भनेको आधारभूत, प भनेको पहुँच है साथीहरू। आधारभूत सम्मको शिक्षालाई पहुँचमा पुर्याउने भन्ने कुरा चाहिँ उल्लेख गरेको छ नेपालको संविधानमा। त्यसैले यो व्यवस्था चाहिँ ठिक छैन। यसको सही अप्सन रहेको छ उत्तर क। क्वेसन नम्बर 2 मा जानेछ। क्वेसन नम्बर 2 को प्रश्न रहेको छ, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 2, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ? सङ्घको अधिकार, प्रदेशको, सङ्घ र प्रदेशको, स्थानीय तहको अधिकार सूची। क्वेसन नम्बर 2 त सबैजनाले फटाफट कमेन्ट गर्नुहोस् त ल। क्वेसन नम्बर 2 रहेको छ, सबैजनाले फटाफट कमेन्ट गर्नुहोस्। प्रश्नको उत्तर मिलाउँदै अगाडि बढ्नु होला। र जस जस साथीहरूले अब परीक्षा दिनु भएको छैन, इक्जाम दिनु भएन, उहाँहरूले काउन्ट गर्दै गर्नु होला कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ है। ल फटाफट गर्नेछौँ, फटाफट गरौँ, चाँडो चाँडो गर्नेछौँ र चाँडो चाँडो कम्प्लिट गर्नेछौँ आजको प्रश्नोत्तर सेसनलाई है। ल 2 नम्बरको प्रश्न, यसको सही अप्सन आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रमा पर्छ भन्ने चाहिँ यो सही अप्सन रहेको छ घ एन्सर, स्थानीय तहको अधिकार क्षेत्रमा पर्ने गर्दछ, उत्तर घ रहेको छ। क्वेसन नम्बर 3 को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 अनुसार 4-5 को सिकाइ क्षमता स्तर कति रहेको छ? भर्खरै तपाईँलाई सरले पढाइसक्नु भएको छ यो, अब यहाँनिर पनि बिगार्नु भयो भने गयो जिन्दगी। भर्खरै पढाउनु भएको छ है सरले। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। ल सबैजनाले कमेन्ट गर्नु होला, कमेन्ट चाहिँ गर्नुहोस्, आफ्नो कमेन्ट हेर्नुहोस्, अरूको कमेन्ट हेर्ने होइन, आफ्नो सही कमेन्ट लेख्नुहोस्। भर्खरै पढेको भन्दै गर्दा फेरि तपाईँहरूले बुक पल्टाएर हेर्नु होला। एकैछिन साथीहरू है। एकैछिन वेट गर्नु होला साथीहरू, एकैछिन है। मैले यहाँनिर ल एकैछिन वेट गर्नु होला। यो म पिडिएफबाट वर्ड फाइलबाट अगाडि लिन्छु है, तपाईँहरूलाई वर्ड फाइलबाट जोड्दैछु त्यसैले।
त्यसमा हल्का समस्या जस्तो देखियो। ल, हामी क्वेसन नम्बर कतिमा पुगेका थियौँ त? क्वेसन नम्बर 3मा पुगेका थियौँ होइन। क्वेसन नम्बर 3 को आन्सर तपाईँहरूले सही अप्सन कुन कमेन्ट गर्नुभयो साथीहरू? क्वेसन नम्बर 3 को सही अप्सन तह 2 हो, तह 2 हो नि है। आन्सर यसको सही अप्सन उत्तर क रहेको छ। यसको आन्सर क। प्रारम्भिक बाल विकासको सिकाइ क्षमता स्तर छैन है, तपाईँ नझुक्किनु होला। प्रारम्भिक बाल विकासको सिकाइ क्षमता स्तर छैन। 1 3 को 1, अनि 4 5 को 2, 6 8 को 3, 9 10 को 4 र 11 12 को 5 रहेको छ सिकाइ क्षमता स्तर, तह तोकिएको छ। क्वेसन नम्बर 4 को प्रश्न, शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको बैठक गणपूरक सङ्ख्या कति तोकिएको छ? बैठक बस्नको लागि कम्तीमा कति चाहिँ प्रतिशत उपस्थिति हुनुपर्छ त? सरले हाम्रो कमेन्ट नै हेर्नुहुन्न त भन्नुभएको छ। अब कमेन्ट चाहिँ यति धेरैजना साथीहरू कमेन्ट हेरेर के गर्ने हो? तपाईँहरू फटाफट कमेन्ट गर्नुहोस्, आफ्नो एन्सर लक गर्नुहोस् अनि कति मिलाउनुहुन्छ त्यो हेर्दै जानु होला। तपाईँहरूको सबैको कमेन्ट लिँदाखेरि त यहाँ 11 बज्छ, 11 नै बज्छ साथीहरू। फटाफट कमेन्ट गर्नुहोस्, भइहाल्छ, कमेन्ट लिएर केही छैन। ल, यसको सही अप्सन भनेको चाहिँ 50% भन्दा बढी है, कम्तीमा 50% भन्दा बढी हुनुपर्ने हुन्छ। ल, क्वेसन नम्बर 4 को सही अप्सन उत्तर क। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्न रहेको छ, शिक्षक सेवा आयोगले सदस्य बन्न योग्यता कति हुनुपर्दछ? शिक्षक सेवा आयोगको सदस्य बन्न है, शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि हो साथीहरू, शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि है, शिक्षकको लागि होइन कि शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि शैक्षिक योग्यता कति हुनुपर्छ? उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, स्नातकोत्तर तह, स्नातक तह, एमफिल। क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 5 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोस्। ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। यहाँ कृष्ण बहादुरले के गर्नुभयो? त्यस्तो कमेन्ट एनोमेट नगर्नु होला साथीहरूलाई। ल, यसको सही अप्सन हो सदस्य बन्नको लागि ख या ग। ल कमेन्ट गर्नुहोस् त, ख या ग। स्नातकोत्तर छ कि या त स्नातक छ? ल ल, धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन बी रहेको छ है। क्वेसन नम्बर 6 को प्रश्न, रिफ्लेक्टका प्रतिपादन को हुन्? प्रतिपादक को हुन्? रिफ्लेक्ट थ्योरी, रिफ्लेक्ट थ्योरीका प्रतिपादक को रहेका छन्? यहाँनिर थोरै जुम गरौँ अझै। ल, क्वेसन नम्बर 6 है, अब राम्रोसँग देखिन्छ। रिफ्लेक्टका प्रतिपादक को हुन्? क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नु सबैजनाले। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 को है, रिफ्लेक्टका प्रतिपादक को हुन् भन् प्रश्न रहेको छ। धेरैजनाको आन्सर यहाँनिर मिलिरहेको छ, तर सही आन्सर कमेन्ट गर्नु पर्यो। केही साथीहरू झुक्किनु भएको छ। यसको सही अप्सन रहेको छ उत्तर सी, पाउलो फ्रेरे। रिफ्लेक्ट थ्योरीका प्रतिपादक चाहिँ पाउलो फ्रेरे है त। पाउलो फ्रेरे, उल्टो उफ्रे र रिफ्लेक्ट गरे भनेर सम्झिने। क्वेसन नम्बर 6 को सही अप्सन सी। क्वेसन नम्बर 7, तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? क्वेसन नम्बर 7 को प्रश्न कमेन्ट गर्नुहोस्। तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? मेक्सिको, कोपनहेगन, केन्या, चीन। ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 7 को प्रश्न। के छ, देखिरहेको छ कि छैन? देखिरहेको छ होला पक्कै पनि है। ल कमेन्ट गर्नुभएको छ साथीहरूले, सी भन्नुभएको छ। एकदमै यसको सही अप्सन केन्या नै रहेको छ साथीहरू। क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्न नेक्स्ट पेजमा लिनेछौँ। क्वेसन नम्बर 8 को प्रश्न हेर्नु होला। यहाँनिर के रहेको छ भने प्रश्न राम्रोसँग बुझ्नुहोस् है। क्वेसन नम्बर 8 को प्रश्न देखेको छैन? देखेको होला।
एउटा व्यक्तिका रूपमा स्वयंप्रति विश्वस्त हुने योग्यता कुनसँग सम्बन्धित छ? हेर्नुहोस् त, एउटा व्यक्तिका रूपमा स्वयंप्रति भनेको आफैप्रति विश्वस्त हुने त्यस्तो योग्यता कुनसँग सम्बन्धित छ? आत्मबल वा स्वाभिमानको विकास, स्वव्यवस्थापन, जिम्मेवारी तथा प्रतिबद्धता। क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। ल साथीहरूले यसको आन्सर पनि एकदमै दोधारे आन्सर, ए पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। अब ए र सी मध्ये एउटा त छनौट गर्नु पर्यो नि साथीहरू। धेरैजनाको ए सी आयो, ल कन्फर्म गर्नुहोस् त एकजनाले, ए होला कि सी होला? ल धेरैजनाले ए भन्नुभएको छ, ए भन्नुभएको छ। एकदमै यसको सही अप्सन पनि ए नै रहेको छ। ए आत्मबल र स्वाभिमानको विकास अन्तर्गत पर्दछ, यसको सही अप्सन ए। क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्न रहेको छ, मास्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार मानिसको आवश्यकताको क्रम कस्तो हुन्छ भनेको छ। मानिसको आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छ, मानिसको आवश्यकता श्रृङ्खलाबद्ध रूपमा घट्दै जान्छ, मानिसको आवश्यकता स्थिर रूपमा रहन्छ, मानिसको आवश्यकता विशृङ्खल रूपमा बढ्दै जान्छ। ल यसको सही अप्सन कुन हो? आफ्नो आन्सर कन्फर्म गर्नुहोस् है साथीहरू, आफ्नो आन्सर कन्फर्म गर्नु होला। आवश्यकताको क्रम कस्तो हुन्छ भनेको छ। हो, मास्लोको यो पिरामिड तपाईँले अहिलेसम्म देख्नु भएको छैन क्या? पिरामिड नै देख्नु भएको छैन जस्तो लाग्यो। के छ साथीहरू, यस्तो उल्टो एन्सर त दिनुभयो जस्तो छ। ए कि बी? ल भन्नुहोस्, ए या बी? श्रृङ्खलाबद्ध बढ्दै जाने हो कि आवश्यकता घट्दै जाने होला? बी होला नि सर भन्नुभएको छ, यहाँ ए भन्नुभएको छ। ल अब ए र बी मध्ये अब डी पनि भन्नुभएको छ ओम प्रकाशजीले। ल ए हो सर 100% भन्नुभएको छ सुजिता शाह म्यामले है। ल ए कसरी भयो, ल क कसरी भयो भन्नुहोस् त? श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छ कि घट्दै जान्छ? पिरामिड घोप्टो हुन्छ कि ठाडो हुन्छ? बढ्दै जाने हो कि घट्दै जाने हो, यति मात्रै भन्नुहोस्। सबैभन्दा पहिला के छ? शारीरिक आवश्यकता जाने हो। सबैभन्दा बढी के हो? शारीरिक आवश्यकता होइन र? शारीरिक भनेको शरीरलाई चाहिने आवश्यकताहरू, घाँस बाँस कपास, घाँस बाँसका कुराहरू भयो है। त्यसपछि चाहिँ माथिको घट्दै घट्दै जाने हो नि। सबैभन्दा उच्च भनेको त स्वाभिमान आत्मप्रकटीकरण छ, त्यो त मानिसले थोरै भए पनि पुग्ने खालको हो। त्यसैले यहाँनिर ब के अरे क होइन है साथीहरू, ख होला नि। श्रृङ्खला त घट्दै जाने हो कि यसरी जान्छ। यहाँनिर यस्तो पिरामिड बनेको छ। पहिलो भनेको शारीरिक आवश्यकता, शारीरिक आवश्यकता यहाँनिर शारीरिक आवश्यकता सबभन्दा बढी छ, त्यसपछि कम हुँदै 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 अनि बढ्दै गएको छ कि घट्दै गएको छ ल भन्नुहोस् त। यो माथिको एक नम्बर हो कि तलको एक नम्बर हो? पाँचवटा तह छन्, पाँचवटा तहमा यो यसलाई एक नम्बर भनेको छ कि यो लास्टको शारीरिक आवश्यकतालाई एक नम्बर भनेको छ? ल स्वाभिमान तथा आत्मप्रकटीकरण भन्ने अन्तिम छ होइन, योलाई यो 5 नम्बर हो, एक नम्बर हो कि यो एक नम्बर हो? ल भन्नुहोस्, अब भन्नुहोस्, बढ्दै गएको कि घट्दै गएको? घट्दै गएको हो कि यो एक नम्बर भनेको यहाँनिर तपाईँको यो हेर्नु न, यसको यो के अरे फराकिलो भाग होइन, यसको फराकिलो भाग यहाँनिर सबभन्दा बढी फराकिलो भाग छ, त्यसमा चाहिँ कम हुँदै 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 गएको छ, माथि त थोरै भए पनि हुन्छ भनेको छ नि त। बुझ्नु पर्यो क्वेसन त, यो त खतरा प्रश्न थियो नि त है। ल क्लियर हुनुहुन्छ नि? क्लियर हुनुहुन्छ? श्रृङ्खलाबद्ध रूपमा घट्दै जान्छ भन्ने कुरा छ। ल ल क्वेसन नम्बर 10 को प्रश्न, मानिसको व्यवहारलाई सकारात्मक र नकारात्मक गरी, सकारात्मक नकारात्मक गरी व्याख्या गर्ने सिद्धान्त कुन हो भनेको छ। मास्लोको आवश्यकता आधारित सिद्धान्त, हर्जबर्गको प्रेरक स्वास्थ्य सिद्धान्त, म्याकग्रेगरको एक्सवाई सिद्धान्त, औँसीको जेड सिद्धान्त। नकारात्मक र सकारात्मक व्यवहार चाहिँ सकारात्मक नकारात्मक दुवै हुनेछन् भन्ने खालकोलाई जोड्ने कुन होला यसको सही अप्सन? क्वेसन नम्बर 10 को प्रश्न।
क्वेसन नम्बर 10 को प्रश्नको एन्सर साथीहरूले सी भनिरहनु भएको छ र कन्फर्म गर्नुहोस् है आफ्नो एन्सर। अहिले यहाँनिर धेरैजनाले बिगार्नु भयो नि होइन र, धेरैजनाले बिगार्नु भएको हो नि त। त्यसैले तपाईँहरूको आफ्नो एन्सर लक गर्ने हो, अरूको एन्सर हेर्ने होइन, आफ्नो एन्सर हेर्ने हो। सी हो सर पक्कै भन्नुभएको छ। अब सी छ कि यहाँनिर के छ हेर्ने नै छौँ। ए पनि भन्नुभएको छ। यहाँनिर के भनेको छ भने नकारात्मक र सकारात्मक भनेको छ है। नकारात्मक र सकारात्मक भनेको छ। नकारात्मक सकारात्मक भनेपछि दुईटा पक्ष त पक्कै हुने भयो। दुईटा पक्षलाई यहाँनिर याक्स र वाइले जोडेको हुन्छ। त्यसैले म्याकग्रेगरको याक्स र वाइ सिद्धान्त योसँग सम्बन्धित छ है। मानिसको व्यवहारलाई सकारात्मक नकारात्मक गरी व्याख्या गर्ने सिद्धान्त कुन हो त? म्याकग्रेगरको याक्स वाइ सिद्धान्त। याक्सले सकारात्मक भन्यो भने अर्कोले नकारात्मक गर्छ, दुईटा किसिमका व्यवहार हुन्छन् भन्ने कारणको सिद्धान्तलाई जोडेको छ। क्वेसन नम्बर 11 को प्रश्न। यो प्रश्न पनि सरले अस्ति पढाइसक्नु भयो जस्तो लाग्यो है। यो कता कता एकदमै महत्त्वपूर्ण छ, हेर्नुहोस् त। थोरै जुम कम गर्नुपर्छ कि। ल, क्वेसन नम्बर 11, भाषा सिकाइको क्रममा अक्षर पढाइ तथा लेखाइ पछि वाक्य र वाक्यको पढाइ तथा लेखाइपछि अनुच्छेद पढ्न तथा लेख्न सक्नुलाई डट डटको उदाहरण भनिन्छ। यहाँनिर प्रश्न राम्रोसँग बुझ्नुहोस् है साथीहरू। भाषा सिकाइको क्रममा के सिकिरहेको छ? भाषा सिक्ने। सबैभन्दा पहिला के गर्छ? अक्षरको पढाइ गर्छ, त्यसपछि अक्षरलाई लेखाउने होइन, लेखाइपछि फेरि वाक्यको पढाइ पनि सक्छ, अनि त्यसपछि लेखाइपछि वाक्य पढाइपछि फेरि के गर्छ उसले? अनुच्छेद पढ्न थाल्छ, फेरि त्यसलाई पनि लेख्न थाल्छ। भने यो के को उदाहरण हो? लम्बी स्थानान्तरण हो कि समतलीय हो कि शून्य स्थानान्तरण हो कि सिकाइ स्थानान्तरण हो? यो कस्तो खालको स्थानान्तरण हो भनेको छ। प्रश्न नम्बर 11 को सही अप्सन कमेन्ट गर्नुहोस् त ल साथीहरू। प्रश्न खत्रै छ नि त, कमेन्ट गर्नुहोस्, मिलाउनुहुन्छ। क्वेसन नम्बर 11 को सही अप्सन साथीहरूले धेरैजनाको आन्सर यहाँनिर कमेन्ट सबैले गर्नुहोस् है। ए भन्नुभएको छ, ए धेरैको आयो, डी पनि आयो, ए पनि आयो, डी पनि आयो। कसको आन्सर मिल्छ त यहाँनिर? लम्बे रूपमा भएको छ कि के अरे लम्बे रूपमा भएको छ कि समतलीय रूपमा भएको छ? विशेष गरी हेर्नुहोस् त, लम्बे कि समतलीय? लम्बे रूपमा भएको छ है। किनभने यसको क्रम हेर्ने हो भने सरल होइन, सबैभन्दा पहिला अक्षर सिक्छ, त्यसपछि त्यसलाई पढ्न सक्छ, पढाइ गर्छ, त्यसपछि त्यसलाई लेख्न सक्छ, लेख्न सिकाइ गर्ने हो, त्यसपछि वाक्य पनि पढाइ लेखाइ गर्छ, त्यसपछि अनुच्छेदमा जान्छ। यो के हुन्छ भने क्रमशः क्रमशः जान्छ नि त लम्बे रूपमा है। समतलीय रूपमा यसरी तेर्सो रूपमा जाने होइन कि यो लम्बे रूपमा। मानौ कक्षा 1 मा उसले अक्षर बनाउन सिक्छ होला होइन, 2 मा चाहिँ अक्षर लेख्न र पढ्न सक्छ होला, कक्षा 2 मा चाहिँ उसले वाक्य पनि बनाएर पढ्न लेख्न सक्छ होला होइन, कक्षा 3 मा गएर अनुच्छेद पढ्न र लेख्न सक्ने होला। हो, यो चाहिँ के हो त? लम्बे रूपमा के हुन्छ त? सिकाइ हो भन्ने कुरो बुझ्न सकिन्छ। क्लियर हुनुहुन्छ? बुझ्नुभयो कि भएन? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त साथीहरूलाई। यसको सही अप्सन लम्बे स्थानान्तरण। कुन लाउनु भएको थियो? मिल्यो तपाईँहरूको आन्सर? ल नेक्स्ट क्वेसन। यो प्रश्न पनि सरले पढाइसक्नु भएको छ है। यो क्वेसन पनि किशोर अवस्थालाई आँधी र तुफानको अवस्थाबाट नामाकरण गर्ने मनोवैज्ञानिक को हुन्? Alan A Stone, BF Skinner, Stanley Hall, Jean पियाजे। किशोर अवस्थालाई आँधी तुफान, किशोर अवस्था भनेको त आँधी तुफान हो भन्छ, कसले भनेका हुन् त? ल कमेन्ट गर्नुहोस्, आफ्नो आन्सर कमेन्ट गर्नुहोस्, अरूको आन्सर हेर्ने होइन, अरूले के कमेन्ट गर्यो भनेर हेर्ने होइन कि आफूले के कमेन्ट गर्ने, कुन होला त सही आन्सर भनेर कमेन्ट गर्ने हो साथीहरू, कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 12 को सही अप्सन धेरैजनाले सी आन्सर भन्नुभएको छ। एकदमै यसको आन्सर पनि के रहेको छ त? सी नै कन्फर्म एन्सर रहेको छ। स्टेन हलले चाहिँ आँधी तुफान भन्छन्। यसलाई कसरी सम्झिन थाहा छ? स्टेन भन्यो, स्ट्यान्ड, स्ट्यान्ड के भयो? हल्लियो कि स्ट्यान्ड के भयो? हल्लियो। क्यामेराको स्ट्यान्ड हुन्छ होइन, विभिन्न स्ट्यान्ड हुन्छ नि, स्ट्यान्डले हल भनेको चाहिँ स्ट्यान्ड के भयो? हल्लियो, हल्लियो। ए किन हल्लिया रहेछ ल भन्नुहोस् त, किन हल्लिएको ल भनिदिनुहोस् त। कसले भन्नुहुन्छ किन हल्लियो? खै आन्सर आएन त। किन हल्लिएको रहेछ? स्ट्यान्ड चाहिँ हल्लियो, किन हल्लियो? हो, आधी तुफानले गर्दा हल्लियो, आधी तुफानले गर्दा हल्लियो। स्ट्यान्ड हल आधी तुफानले गर्दा हल्लियो। अब तपाईँले बिर्सिनुहुन्न पक्कै पनि। ल क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13, साझा उद्देश्य प्राप्तिका लागि एकैसाथ बसी साझा उत्साह र विचारले काम गर्ने मानिसहरूको समूहलाई समाज भनिन्छ। यो भनाइ कसको? हर्नवाई, सीबी गुड, ओटाबे, जोन डिबे। साझा उद्देश्य प्राप्तका लागि एकै साथ बसी साझा उत्साह विचार काम गर्ने मानिसहरूको समूहलाई समाज भनिन्छ भन्ने यो भनाइ कसले भनेका हुन् त? समाजको परिभाषा अन्तर्गत कसले भनेका हुन् त? ल यसको सही अप्सन चाहिँ जोन डिबे है साथीहरू। यसको आन्सर चाहिँ जोन डिबे रहेको छ। क्वेसन नम्बर 14 को प्रश्न, नेपालका विकेन्द्रीकृत शैक्षिक योजनाहरू कुन कुन हुन्? कुन हो विकेन्द्रीकृत? फरक फरक, एउटै नहुनु। नेपालका विकेन्द्रीकृत शैक्षिक योजनाहरू कुन हो भनेको छ। जिल्ला शिक्षा योजना, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, माथिका सबै। क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14 को प्रश्न माथिका सबै है, माथिका सबै एकदम है। नेपालका विकेन्द्रीकृत शैक्षिक योजनाहरू कुन हो त? माथिका सबै। जिल्ला पनि जिल्ला अन्तर्गत जिल्ला जिल्ला फरक हुन्छ। विद्यालय सुधार योजना विद्यालय अनुसार नै भयो। सबैभन्दा बढी विकेन्द्रीकृत भनेको त विद्यालय सुधार योजना नै भयो। गाउँ नगर पनि स्थानीय अनुसार फरक फरक हुने भयो। क्वेसन नम्बर 15मा जानेछौँ। क्वेसन नम्बर 15 एकदमै ठुलो प्रश्न छ, यसलाई हल्का सानो भनौँ। ल क्वेसन नम्बर 15 को प्रश्न, प्रश्न बुझ्नुहोस् है यहाँनिर। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू जस्तै मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा अथवा सबैका लागि शिक्षा जस्ता कुराहरूलाई सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित रहेको छ? शिक्षकले चाहिँ बाल अधिकारका कुरा हेर्नु पर्यो, मानव अधिकारका कुरा हेर्नु पर्यो, शिक्षामा नेपालको संविधानमा के के छन् होइन, ती कुरालाई आधार मानेर शिक्षकका व्यवहारहरू प्रस्तुत गर्नु पर्यो अथवा शिक्षकमा ती कुराको पनि ज्ञान हुनु पर्यो भन्ने कुरालाई चाहिँ जोड दिएको छ। यो चाहिँ शिक्षकको कुन सक्षमतामा जोडेको छ त? कानुनी तथा पेसागत आचार संहिता। अब यो कानुनी कुरा गरेका छन्, तर कानुनीमा त पर्ने नै भयो है त। क्वेसन नम्बर 16 को प्रश्न, शिक्षकको पेसागत विकासका सन्दर्भमा युनेस्को मोडल कस्तो रहेको छ भन्ने प्रश्न रहेको छ। अभ्यासको ज्ञान, अभ्यासका लागि ज्ञान, अभ्यासमा ज्ञान, माथिका सबै। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को प्रश्न, शिक्षकको पेसागत विकासका सन्दर्भमा युनेस्को मोडल कस्तो रहेको छ? क्वेसन नम्बर 16 को प्रश्नको आन्सर साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। सबैजनाले कमेन्ट गर्नुहोस् है, कमेन्ट नगर्नसम्म त हुँदैन। कमेन्ट नगरीसम्म चाहिँ हामी एक्टिभ रहँदैनौँ अनि सिकाइ पनि राम्रोसँग हुँदैन। ल यसको सही अप्सन हो माथिका सबै है। डी, अभ्यासको लागि अभ्यासको ज्ञान, अभ्यासका लागि ज्ञान, अभ्यासमा ज्ञान भन्ने यो मोडल शिक्षक पेसागत विकासका सन्दर्भमा युनेस्को मोडल, अभ्यासका लागि अभ्यासको ज्ञान, अभ्यासका लागि ज्ञान, अभ्यासमा ज्ञान। यो चाहिँ पुरानो प्रश्न हो।
पुरानो प्रश्न रहेछ यसमा, तैपनि तपाईँले यहाँनिर प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने मूल्याङ्कनमा तालिममा समूह कार्य र गृह कार्य, रुचि तथा दक्षताका लागि कति अङ्क छुट्याएको छ भन्ने प्रश्न हो। अहिले चाहिँ यसको अङ्क डिफ्रेन्ट छ है। ए, अहिले पनि सेम छ। यो सेट गत वर्ष तयार पारेको हुनाले ल, अब गत वर्षको यो 2072 को अनुसारले गर्दा यसको चाहिँ 10 अङ्क छुट्याएको छ है। ल, क्वेसन नम्बर 18 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकको निरन्तर पेसागत विकास कार्यलाई केसँग आबद्ध गरिनेछ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 18 को प्रश्न, ल फटाफट जाउँ है त, पहिला भोक पनि लाग्यो होला। क्वेसन नम्बर 18 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकको निरन्तर पेसागत विकास कार्यलाई केसँग आबद्ध गरेको छ त? केसँग आबद्ध गरेको छ? विद्यार्थीको सिकाइ उपलब्धिसँग आबद्ध गरिएको छ है त। क्वेसन नम्बर 19 को प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा तालिम प्राप्त स्वास्थ्यकर्मीबाट बालबालिकाको स्वास्थ्य परीक्षण न्यूनतम डट रूपमा गर्नुपर्दछ। त्रैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक। न्यूनतम अपेक्षित पनि छ, तर यहाँनिर न्यूनतमको कुरा गरेको छ है त। न्यूनतम यति समयभित्र चाहिँ, कम्तीमा यति समयभित्र चाहिँ गरेको हुनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार। ल कमेन्ट गर्नु साथीहरू। कम्तीमा, न्यूनतम भनेको कम्तीमा चाहिँ गर्नुपर्छ है भन्ने कुरालाई जोड दिन खोजेको। कम्तीमा यहाँनिर अथवा न्यूनतम चाहिँ वार्षिक रूपमा चाहिँ गर्नुपर्छ भन्ने, नत्र वर्षको दुई पटक, तर कम्तीमा कति त वर्षमा एकपटक अथवा वार्षिक रूपमा चाहिँ यहाँनिर परीक्षण गर्नुपर्छ भन्ने छ। क्वेसन नम्बर 20 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा कुन पक्षमा सुधार गर्ने उल्लेख गरिएको छ? विद्यार्थीको मूल्याङ्कन प्रणाली, शिक्षण सिकाइ प्रक्रिया, पाठ्यक्रम, पाठ्य सामग्री विकास तथा कार्यान्वयन, माथिका सबै। क्वेसन नम्बर 20, कुन कुरालाई सुधार गर्ने भनेको छ त? क्वेसन नम्बर 20 को आन्सरले कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 20 को आन्सर माथिका सबै है त। विद्यार्थीको मूल्याङ्कन प्रणालीलाई सुधार गर्ने, शिक्षण सिकाइ प्रक्रियालाई सुधार गर्ने, पाठ्यक्रम पाठ्य सामग्री विकास तथा कार्यान्वयन गर्ने, माथिका सबै। क्वेसन नम्बर 21 को प्रश्न, नेपालमा सरकारी कागजात धुल्याउने नष्ट गर्ने निर्देशिका कहिले जारी भयो? 2026, 2027, 2028, 2029। यसो गेस गरेर यसको आन्सर भन्न सक्नुहुन्छ। सिङ्गल डेट रहेको छ। यहाँनिर क्वेसन नम्बर 21 को प्रश्न। ल, यसको सही अप्सन हो 2027 है त। कागजात धुल्याउने निर्देशिका चाहिँ नष्ट पार्ने 2027। क्वेसन नम्बर 22 को प्रश्न, शैक्षिक नीति योजना कार्यक्रमहरू निर्धारणमा नेतृत्वको कम हस्तक्षेप हुने, नेतृत्वको कम हस्तक्षेप हुने नेतृत्व कुन हो? शैक्षिक नीति बनाउनु पर्यो, योजना बनाउनु पर्यो, कार्यक्रम निर्धारण गर्नु पर्यो भने नेतृत्वको चाहिँ कम हस्तक्षेप हुने नेतृत्व कुन हो? निरङ्कुश हो कि प्रजातान्त्रिक हो कि स्वतन्त्र हो कि कुनै पनि होइन। क्वेसन नम्बर 22 को प्रश्न, कम हस्तक्षेप हुने भनेको छ प्रश्नले चाहिँ, कम हस्तक्षेप हुने। ल, यसको सही अप्सन चाहिँ स्वतन्त्र है। अब हस्तक्षेप हुने भनेको निरङ्कुश, हैन। दुवैको मिलेर गर्ने भनेको प्रजातान्त्रिक, कम हस्तक्षेप हुने अथवा यहाँनिर स्वतन्त्र छोडिदिने भन्ने खालको छ। यहाँनिर स्वतन्त्र नेतृत्व रहेको छ है त। क्वेसन नम्बर 23 को प्रश्न, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? शैक्षणिक निर्देशन र परामर्श, उत्प्रेरणा प्रदान, कार्य विभाजन र मार्गदर्शन, माथिका सबै। क्वेसन नम्बर 23 को प्रश्न, क्वेसन नम्बर 23 को प्रश्न कमेन्ट गर्नु साथीहरू। यहाँनिर पनि सबैजनाको माथिको सबै एन्सर आएको छ, कमेन्ट गर्दै गर्नुहोस्। यसको सही अप्सन पनि माथिको सबै रहेको छ है त। माथिको सबै यसको पनि सही एन्सर रहेको छ। क्वेसन नम्बर 24 को प्रश्न हेर्नेछौँ। क्वेसन नम्बर 24 मा कस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्न सकिन्छ? विद्यार्थी कम हुँदा प्रयोग गरिने, भौतिक सुविधा कम भए पनि सिकाइ सहजीकरण गर्न सकिने अवस्थामा, शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने अवस्थामा, माथिका सबै। कस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्न सकिन्छ? बहुकक्षा शिक्षण कति बेला गर्ने त? क्वेसन नम्बर 24। देखिएन भन्नुभएको छ, देखिएको हुनुपर्ने हो। क्वेसन नम्बर 24 को एन्सर है। क्वेसन नम्बर 24 को एन्सर कमेन्ट गर्नुहोस्। ल, धेरैजनाको डी आन्सर आएको छ। यस प्रश्नको आन्सर पनि माथिका सबै भन्नुभएको छ धेरैजनाले। ल, यसको आन्सर पनि माथिको सबै नै हो। क्वेसन नम्बर 23 को प्रश्न, मध्यकालीन योजना अन्तर्गत कुन योजना पर्दछ? मध्यकालीन है, पञ्चवर्षीय योजना, विद्यालय सुधार योजना, गाउँ जिल्ला शिक्षा योजना, माथिका सबै। क्वेसन नम्बर 23 बुझेर गर्नुहोस्। क्वेसन नम्बर 23 अप्सन एउटै छ सर भन्नुभयो। ल, यसको पनि सबै छ, माथिका सबै है त। यसलाई मध्यकालीन अथवा मध्यम योजनाको रूपमा लिने गरिन्छ। क्वेसन नम्बर 21 को प्रश्न यहाँनिर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 21 को प्रश्न, दैनिक पाठ्य योजनाका प्रमुख अङ्गहरूको क्रम कुन हो? क, ख, ग, घ। कमेन्ट गर्नुहोस् त साथी। दैनिक पाठ्य योजनाका प्रमुख अङ्गको क्रम कुन सही छ? कुन सही छ कमेन्ट गर्नुहोस् त ल। क्वेसन नम्बर 21। ल, यसको सही अप्सन उबिसिमो भन्छौँ हामी हैन, तर यहाँनिर सरी उबिसिमो होइन है, उबिसिमो त पाठ्यक्रमको अङ्गहरू हो भने यहाँनिर दैनिक पाठ्य योजना उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। उद्देश्य, सामग्री, उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन। ठिक छ। पहिला उद्देश्य हुनु पर्यो, सामग्री कलेक्सन हुनु पर्यो, क्रियाकलाप हुनु पर्यो, मूल्याङ्कन। त यसमा बिचमा गृह कार्य पनि हुन्छ, तर मूल्याङ्कन पछि गृह कार्य पनि गर्न सकियो, तर गृह कार्य अनिवार्यको रूपमा लिन सकिँदैन हैन। त्यसैले यसको सही अप्सन उत्तर ख। क्वेसन नम्बर 27 को प्रश्न, बाल मैत्री कक्षाकोठा कस्तो हुनुपर्छ? बाल मैत्री कक्षाकोठा कस्तो हुनुपर्छ? विद्यार्थी र शिक्षकको एक आपसमा सम्मान गर्नुपर्ने, हिंसा, गाली, दण्ड रहित वातावरण हुनुपर्ने, सिकाइ सहजीकरण प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता हुनुपर्ने, माथिका सबै। क्वेसन नम्बर 27। क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरूलाई सबैजनाले। कस्तो हुनुपर्छ? यसको पनि माथिको सबै भन्नुभएको छ साथीहरूले सबैजनाले। यसको पनि माथिको सबै हो त। डी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ।
ल कन्फर्म गर्नुहोस् त, सी पनि भन्नुभयो, डी पनि भन्नुभयो, आन्सर धेरै आए। ल यसको आन्सर पनि डी नै हो है साथीहरू, यसको आन्सर पनि डी नै सही अप्सन रहेको छ। बालमैत्री कक्षा कोठा कस्तो हुनुपर्छ भन्दा माथिका सबै। क्वेसन नम्बर नेक्स्ट, शिक्षाका राष्ट्रिय उद्देश्यहरूमध्ये तलका मध्ये कुन पर्दैन? राष्ट्रिय उद्देश्य 12वटा याद गर्नु भएको छ? याद गर्नु भएको छ कि छैन? रजी रोए, किन रोए भन्दा त दिगो सूचना दिने निपुण वैज्ञानिकले नि सकेनन्, त्यसैले नेपालीको मौलिक पहिचान पनि विपदमा परे, विकास हुन सकेन भनेर पढ्नु भएको होला। क्वेसन नम्बर 28 को सही अप्सन यहाँनिर प्र भनेको प्रोफेसनल, जी भनेको जिम्मेवारी, रोए भनेको चाहिँ यहाँनिर रोजगार र एकता छ। तर देशप्रेम एवं राष्ट्रिय एकताको भावना भन्ने यो चाहिँ आधारभूत तहको उद्देश्यमा पर्छ, यो राष्ट्रिय उद्देश्य चाहिँ होइन है, राष्ट्रिय उद्देश्य होइन। सहिष्णुता र राष्ट्रिय एकताको सुदृढ गर्न छ, तर यो एकताको भावना र देशप्रेम एवं राष्ट्रिय एकताको भावना चाहिँ होइन। यसको चाहिँ आन्सर डी। क्वेसन नम्बर 29 को प्रश्न ल फटाफट गरौँ, अझ 21वटा प्रश्न बाँकी छन्। 29 को आन्सर कमेन्ट गर्नुहोस् त ल। क्वेसन नम्बर 29, सिकाइ सहजीकरणमा स्रोत तथा सन्दर्भ सामग्रीको आवश्यकता किन पर्दछ? कमेन्ट गर्नु साथीहरू फटाफट। सिकाइ सहजीकरणका क्रममा स्रोत तथा सन्दर्भ सामग्रीको आवश्यकता किन पर्छ भन्ने प्रश्न छ होइन। तथ्य, तथ्याङ्क, विषयवस्तु, ज्ञान, सूचना आदि आदि थप प्रश्न पार्न, विश्वसनीय बनाउन, विस्तृत जानकारी गर्न, अद्यावधिक गर्न होइन। त्यसो भए माथिको सबै नै होला। ल क्वेसन नम्बर 30 को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षा माध्यमिक शिक्षाका प्रकार कति? बहुत सजिलो प्रश्न। क्वेसन नम्बर 30 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। माध्यमिक शिक्षाका प्रकार कमेन्ट गर्नु साथीहरू, माध्यमिक शिक्षाका प्रकार कतिवटा? शिक्षा ऐन अनुसार तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक शिक्षाका प्रकार कति रहेका छन् त? 3 प्रकार रहेका छन् है त। के के हुन्? साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक शिक्षा भनेर रहेको छ। क्वेसन नम्बर 31, बेन्जामिन एस ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरण तलका मध्ये कुन भनाइ ठिक छ? तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा सरल हुन्छ। माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ। तल्लो तहको सिकाइ माथिल्लो तहको भन्दा सिकाइ भन्दा जटिल हुन्छ। कुन भनाइ ठिक छ? क र ख दुवै ठिक छ। क्वेसन नम्बर 31 को सही अप्सन कमेन्ट गर्नु होला। सो प्रश्न बुझेर है, चाँडो चाँडो झन् फटाफट कमेन्ट गर्नुहोस्। चाँडो चाँडो गर्नेछ, फटाफट कमेन्ट चाहिँ गर्नुहोस् है। क र खले के भनेको छ हेर्नु न। तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा सरल हुन्छ। तल्लो तहको सिकाइ माथिल्लो भन्दा सरल हुन्छ। माथिल्लो तहको सिकाइ तल्लो तहको भन्दा जटिल हुन्छ भन्नु र क र ख भन्नु एउटै हो कि होइन भन्नुहोस् त। क र ख भन्नु एउटै हो भने यसको सही अप्सन क र ख दुवै ठिक छन्। 32 को प्रश्न, यहाँनिर 32 को प्रश्न एकदमै ठुलो छ, राम्रोसँग बुझ्नु होला। साथीहरू त सुतिसक्यो भन्नुभयो, पक्कै पनि सुत्नु भएको छैन। कमेन्ट गर्नु होला है त, सुत्ने साथीहरू यहाँ भात खान जानुभयो होला, भोक लाग्यो होला। भोलिदेखि फेरि 2 घन्टा क्लास गर्ने भन्नुभएको छ होइन। भोलिदेखि कन्टिन्यू 2 घन्टा क्लास हुन्छ, कसरी गर्न सकिन्छ त नि?
जोत्नेले कसरी पढ्छन् त नि? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? विद्यालय शिक्षाको दृष्टिकोण क ख ग ख कमेन्ट गर्नुहोस् फटाफट। माध्यमिक शिक्षाको दृष्टिकोण कुन रहेको छ त? समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास भन्ने रहेको छ। यसको सही अप्सन उत्तर क है त। क्वेसन नम्बर 33 को प्रश्न, एडगर डेल कोन अफ लर्निङ 1960 अनुसार तत्काल प्रयोगमा ल्याएका तथा अरूलाई सिकाएर कति प्रतिशत सिकाइ हुन्छ भन्ने छ। तपाईँले सिकेको कुरा अरूलाई सिकाउनु भयो भने तपाईँलाई कति प्रतिशत सिकाइ हुन्छ? अझै आफूले जानेको कुरा अरूलाई सिकाउँदा कति प्रतिशत सिकाइ हुन्छ भन्ने कुरा छ। गर्दै सिक्दै गर्ने हो होइन। ल, यसको सही अप्सन रहेको छ बी है, 90%। क्वेसन नम्बर 34, नियम सूत्र तथा सिद्धान्तबाट क्रमशः उदाहरण, प्रयोग, अभ्यास, निर्देशित विधि रूपमा कुन विधि जान्छ? नियम, सूत्र तथा सिद्धान्तबाट चाहिँ कहाँ जाने त? उदाहरणतर्फ जाने। नियमबाट अथवा सूत्रबाट उदाहरणतर्फ जाने, प्रयोगमा ल्याउने, अभ्यास गर्ने। कुन विधि हो? निगमन हो कि आगमन हो? प्रत्यक्ष कि परियोजना? क्वेसन नम्बर 34 को एन्सर। ल, फटाफट कमेन्ट गर्नुहोस् है। कमेन्ट चाहिँ फटाफट गर्नु पर्यो साथीहरूलाई, कमेन्ट गर्नु पर्यो। यसको सही अप्सन रहेको छ निगमन विधि है। निगमन विधि यसको सही अप्सन रहेको छ। आगमन विधि ठ्याक्कै उल्टो। क्वेसन नम्बर 35, किन्डरगार्टन विधिका प्रवर्तक को हुन्? Kindergarten, Froebel, Kilpatrick, John Dewey, William Wundt. कुन? 4 घन्टी बजेपछि बच्चाहरू कक्षा कोठाबाट भित्रबाट बाहिर आउँछन्। भित्र बाहिर भन्ने होइन, बाहिर ल्याउने, सिकाइका भित्री के अरे अन्तर्निहित प्रतिभालाई बाहिर ल्याउने काम पनि है। अनि अर्को चाहिँ अनि बाहिर आइसकेपछि 4 घन्टेपछि बाहिर आउँछन् बालबालिका, बाहिर आउँछन्। बाहिर आइसकेपछि कहाँ जान्छन् त? गार्डनमा जान्छन्। कति घन्टेपछि? 4 घन्टेपछि है। फ्रोबेल। क्वेसन नम्बर 36, सुधारात्मक तथा प्रोएक्टिभ इभ्यालुएसनको रूपमा लिइने मूल्याङ्कन कस्तो मूल्याङ्कन हो? स्थान, निदानात्मक, निर्माणात्मक, निर्णयात्मक। प्रोएक्टिभ तथा सुधारात्मक। प्रश्नले सुधारात्मक भनेको छ, सुधार गर्नको लागि लिने त्यस्तो मूल्याङ्कनलाई के भनिन्छ त? निर्माणात्मक भनिन्छ। साथीहरू कहाँ निर्णयात्मकमा भन्नुहुन्छ? ओहो, निन्द्राले डी भयो क्या? Question number 37, question number 37 को आन्सर रहेको छ, मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? जे तपाईँले मापन गर्न खोजिएको हो त्यही चाहिँ त्यो साधनले पुरा गर्यो। तपाईँले जोख्न खोज्नु भएको थियो, तपाईँ जोखिनु भयो, कति तौल्छ भनेर जोख्न खोज्नु भएको थियो, जोखियो होइन। जे गर्न खोजेको ती त्यो विश्वसनीयता भनिन्छ कि वैधता भनिन्छ कि विभेदीकरण भनिन्छ कि वस्तुनिष्ठता भनिन्छ? क्वेसन नम्बर 37, मूल्याङ्कनका साधनका विशेषता अन्तर्गत रहेको प्रश्न हो। यस्ता खालको प्रश्न धेरै सोधिरहेको हुन्छ। क्वेसन नम्बर 37 को आन्सर जे छ त्यही हुनुलाई के भनिन्छ त? के भनिन्छ साथीहरू?
वैधता भनेर भनिन्छ। ल, क्वेसन नम्बर 38, निबन्धात्मक परीक्षाको विशेषता कुन होइन? निबन्धात्मक प्रश्न निर्माण गर्न कम समय लाग्ने, अनावश्यक गफ लेख्ने प्रवृत्तिको विकास हुने होइन भनेको चाहिँ विशेषता। विश्वसनीयता र वैधता बढी हुने, अङ्कन गर्न कठिन हुने। विशेषता भनेपछि नकारात्मक र सकारात्मक दुवै हुन सक्छन् होइन। अब त्यसको विशेषतामा पनि नै नपर्ने, सकारात्मक पनि हो नकारात्मक पनि होइन, त्यो कुनै। ल, यसको चाहिँ विश्वसनीयता तथा वैधता बढी हुन्छ भन्नु चाहिँ यो विशेषता होइन है, कम हुन्छ भन्नु चाहिँ विशेषता थियो। क्वेसन नम्बर 39 को प्रश्न, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्नुको उद्देश्य के हो? क्वेसन नम्बर 39 को प्रश्न। ल, यसको पनि माथिको सबै। क्वेसन नम्बर 40, परीक्षामा शिक्षकले विद्यार्थीको उत्तर पुस्तिका जाँच गरिसकेपछि रातो मसीले लेख्नुलाई के भनिन्छ? अङ्कन गर्ने प्रक्रियालाई के भनिन्छ? मापन, मूल्याङ्कन, लेखाजोखा, माथिका सबै। ल भन्नुहोस् के होला? माथिका सबै त कसैले भनेन नि त यहाँ, के हो त साथीहरू? ल, यसलाई भनिन्छ मापन भनिन्छ है त। अब मूल्याङ्कन भनेको लेखाजोखा, लेखाजोखा भनेको मूल्याङ्कन, पर्यायवाची हुन्। अङ्कन गर्ने प्रक्रिया भनेको मापन। निन्द्रामा कसैले डी भन्नुहुन्छ कि भनेको? क्वेसन नम्बर 41, कार्यमूलक अनुसन्धानको चरण मध्ये अन्तिम चरण कुन हो? कार्यमूलक अनुसन्धानका चरणहरूमध्ये अन्तिम चरण कुन हो? क्वेसन नम्बर 41। अन्तिम चरण प्रतिबिम्बन। क्वेसन नम्बर 42, तलका मध्ये सामान्यकरण गुण नहुने अनुसन्धान कुन हो? सामान्यकरणको गुण, सामान्यकरण गर्नु नपर्ने। क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नुहोस्। सामान्यकरणको गुण नहुने भनेको छ। सामान्यकरण, अब सामान्यकरण गर्ने गुण नहुने भनेको चाहिँ कार्यमूलक अनुसन्धान है। कार्यमूलक अनुसन्धानमा सामान्यकरण गर्ने र सिद्धान्त निर्माण गर्ने, नियम जस्तो बनाउने चाहिँ होइन। कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन कुन हो? लाइसेन्स तयारी गर्ने साथीहरूले यो अनुसन्धानको बारेमा तपाईँले पानी पानी बनाउनुपर्छ, किनभने अनुसन्धानबाट 4-5 वटा प्रश्न सोध्छ, सजिलो छ, विषयवस्तु कम छ होइन। राम्रोसँग जसरी पनि बुझ्यो भने तपाईँले यहाँनिर आन्सर चाहिँ फ्याक्टर मिलाउने पास हुन सक्ने हुन्छ। सबैभन्दा उत्तम साधन, कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन कुन हो त? कुन होला? पत्र पत्रिका, शिक्षक डायरी, अभिलेख, अन्तर्वार्ता मध्ये कुन होला साथीहरू भन्नुहोस् त। कार्यमूलक अनुसन्धान भनेको त आफैले गर्ने हो होइन। ल, यहाँनिर साथीहरू झुक्किनु भएको छ। समस्याको समाधान गर्नुपर्ने हो यहाँनिर होइन, समस्याको समाधान गर्नुपर्ने हो साथीहरू। अब 7 मिनट बाँकी, 6 मिनट बाँकी छ। ल, यसको चाहिँ उत्तम भनेको अन्तर्वार्ता गरेर। क्वेसन नम्बर 44, कार्यमूलक अनुसन्धानलाई सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने विद्वान को हुन् त? शिक्षा क्षेत्रमा प्रयोग गर्ने विद्वान, 44 नम्बर प्रश्न। ल, 1 मिनटमा एक प्रश्न हामी सिद्ध्याउनेछौँ। शिक्षा क्षेत्रमा प्रयोग गर्ने पहिले शिक्षा क्षेत्रमा प्रयोग गर्ने भनेका चाहिँ को हुन् त? को हुन्? सिबी गुड हुन् कि स्टेनहाउस? स्टेनहाउस हुन् है। शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति भनेका Stenhouse, Stenhouse, Stenhouse. Question number 45 को प्रश्न। आइसिटीबाट रहेको प्रश्न छ। The purpose of using ICT in education is to भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 45 को। Attract student, make teaching learning interesting, optimize learning outcome. यसको उद्देश्य आइसिटी इन एजुकेसन, शिक्षामा आइसिटीको प्रयोग गर्नुको उद्देश्य के हो त? के हो त यसको सही? अप्टिमाइज लर्निङ आउटकम, शिक्षा उपलब्धि अभिवृद्धि गर्नु हो उद्देश्य है त। Question number 46, which of the following is considered as the brain of computer system? भोलि हाम्रो लाइसेन्समा चाहिँ यो आइसिटी क्लास नै कन्टिन्यू जानेछ, तपाईँहरू सबैजना कन्टिन्यू जोडिनु होला है त भोलि क्लास पनि। Which of the following is considered as the brain of computer? Brain of computer is main processor, that means CPU, central processor unit, processing unit. Portrait and landscape के हुन् त? पेपर साइज हो कि पेज लेआउट हो कि पेज ओरिएन्टेसन हो कि अल अफ the above? Print गर्दाखेरि मिलाउनु पर्छ, टाइपिङ गर्दाखेरि मिलाउनु पर्छ होइन? के हो त पेज र पेज पोर्ट्रेट र ल्यान्डस्केप के हुन् त? पेज ओरिएन्टेसन हुन् है साथीहरू, page orientation. Question number 48, IQ प्रश्न रहेको छ। लाइसेन्सको ए आइक्यू आउने रहेछ भनेर आइक्यूमा धेरै मसार फसार नगर्नु होला साथीहरू, किनभने आइक्यूको दुईवटा या तिनवटा, बढीमा तिनवटा हो सोध्ने। त्यसैले आइक्यूलाई नै अहिलेदेखि फोकस गरेर धेरै उ गर्ने होइन। तिनवटा मध्ये एउटा सजिलो दिइहाल्छ, एउटा गाह्रो दिन्छ, एउटा त्यस्तै मिडियम खालको दिन्छ, दुईवटा मिलिहाल्छन्। तयारी गर्ने भनेको चाहिँ अरू टपिकहरूलाई जहाँबाट धेरै प्रश्नहरू सोध्छ, करिकुलम त्यसरी फोकस गरेर यो एकाइबाट जसरी पनि मिलाउँछु भन्ने तरिकाले तयारी गर्ने हो। अब यो आइक्यूको त अब सबै छ होइन, 2-3 महिना लाग्छ एउटै यो सबैलाई कोर्स गर्नको लागि, अझै पढ्नको लागि, तर कहाँबाट कुन क्वेसन आउने पनि थाहा छैन। यो नर्मल्ली अभ्यास अथवा नमुना क्वेसनहरू चाहिँ हामीले अभ्यास गरेको हुनुपर्छ। यसलाई के भनेको छ भने अङ्ग्रेजी वर्णमालाका आधारमा मिलान गरी उपयुक्त छनौट गर्नुहोस् भनेको छ। पहिला कुन आउँछ त अङ्ग्रेजी वर्णमालामा? ए आउँछ, एप्पल होइन, ए एउटा ख मात्र भयो त यसको आन्सर कुन भयो? 1 4 3 2 5 भन्नुभएको छ, ख एन्सर है। ल, यसको सही अप्सन ख रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 49, निम्नलिखित मध्ये नमिल्ने कुन हो भनेको छ। यहाँ केही अङ्क दिएको छ, डिजिटहरू दिएको छ, यिनीहरूमा नमिल्ने चाहिँ कुन हो? अचम्मको छ है, नम्बरमा कुन मिल्दैन त कमेन्ट गर्नुहोस्। यो क्वेसन थिएन सर भन्नुभएको छ, क्वेसन थिएन यो, तै पनि यसो एन्सर गेस गर्नु न। यो क्वेसन दिएको थिएन भन्नुभएको, यो क्वेसन कहाँबाट आयो त? मोडल सेटमा थिएन यो क्वेसन, अरू क्वेसन थियो भन्नुभएको छ। 27 19 20 24 होइन, कहाँबाट यो क्वेसन आयो? अर्को थियो भन्नुभएको, 27 19 20 24 ल मैले त्यही राखेँ ल। 27 20 19 24, 27 20 19 24। ल यसको चाहिँ कुन मिल्छ? यसको त मिलाउनु होला नि। ल कुन मिल्छ? 27, 20, 19, 24। 20 पनि छ, 19 पनि छ, 24 छ। अब यहाँनिर लोजिक अनुसार फरक फरक पनि मिल्न सक्छ होइन, लोजिक अनुसार फरक फरक पनि हुन सक्छ है, लोजिक अनुसार। लोजिक अनुसार फरक फरक हुन्छ। तर यहाँनिर एकैछिन है साथीहरू, क्वेसन अर्को रहेछ, 24 नरहेछ है साथीहरू, 24 पनि छैन, 31 रहेछ, अर्को चाहिँ 23 रहेछ कि उल्टो भन्नुभएको रहेछ। ल अब मलाई भन्नुहोस्, अब कुन हो एन्सर? अब भन्नुहोस्, अब भन्नुहोस् त ल, अब मलाई भन्नुहोस् है, अब मलाई भन्नुहोस्, त्यहाँनिर नत्र डबल डबल मिल्छ, डबल डबल लोजिक जान्छ। अब मिलिरहेछ क्वेसन है, क्वेसन मैले हेरेँ। ल अब भन्नुहोस् त कुन मिल्दैन, कुन नमिल्ने कुन हो? नमिल्ने कुरो हो त 27 नमिल्ने है, यहाँनिर अप्सनमा 27 मिल्दैन, निम्नलिखित मध्ये नमिल्ने कुन हो त? 27 मिल्दैन, अरू सबै रुट सङ्ख्या हुन् भने 27 चाहिँ रुट होइन, प्राइम नम्बर होइन, अरू सबै के हुन् त? प्राइम नम्बर हुन् है त। 27 नमिल्ने रहेको छ, अरू चाहिँ सबै मिल्छ, अरू चाहिँ प्राइम नम्बर हुन्, तर 27 चाहिँ प्राइम नम्बर होइन, त्यसैले 27 मिलेन है त। ल लास्ट प्रश्न आजको नमुना सेटको, शीतलको आय रु 15,000बाट बढेर 19,500 पुग्यो भने निजको आय कति प्रतिशतले वृद्धि भयो? उसको आम्दानी कतिले बढ्यो भन्ने छ। 15,000बाट बढेर 19,900 पुग्यो भनेपछि कतिले बढ्यो त? 4,500, 19,500ले 500 पुग्यो, 4,500 बढेको छ भने कति प्रतिशतले बढ्यो त? कति प्रतिशतले बढ्यो त? 4,500 अपन 15,000 इन्टु 200 गर्नुहोस्, 0 0 4,500 होइन, दुईवटा जिरो काट्यो, उता पनि दुईवटा काट्यो, 15 दुना 30, 30% है, कति हुन्छ? 4,500, 4,500 अपन 15,000, सुरुमा कति हो त? 15,000 हो नि होइन, 15,000बाट बढेर 19,000 पुगेको थियो, इन्टु 100 100 है, यसरी निकाल्ने, बढेको अपन सुरुको इन्टु 100 भनेपछि यहाँनिर दुईवटा जिरो काट्यो, दुई जिरो काट्यो होइन, यसलाई जिरो जिरो काट्यो, 15 या 45 भने 30% है, 30% ख, 30% भयो। ल कति प्रश्नको आन्सर मिलाउनु भयो त? कति मिल्यो त आन्सर? कति अङ्क आयो? पास भइन्छ त? नमुना सेट गर्दाखेरि तपाईँहरूले अभ्यास गर्नुभएको नमुना सेट फिडब्याक क्लास गरेका छौँ। भोलि तपाईँहरूको यो टेस्टको चाहिँ नतिजा भोलि म फेसबुक पेजमा राखिदिनेछु। तपाईँहरूले इक्जाम दिइसक्नु भएको छ, इक्जाम दिन बाँकी हुनुहुन्छ भने फेरि दिनुहोस्, प्र्याक्टिस हुन्छ होइन, टाइम टाइममा दिइराख्नुहोस्, प्र्याक्टिस चाहिँ भइरहेको हुन्छ। ल आज क्लास सिद्धिएको छ, दुईटा सेसन हामीले कम्प्लिट गरेका छौँ र भोलि तपाईँहरूको करिब करिब दुईटा सेसन चाहिँ क्लास हुनेछ। कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त ल। 27 मात्र मिल्यो, 38 मात्र मिल्यो भन्नुभएको छ। Thank you sir, good night भन्नुभएको छ। ल सम्पूर्ण साथीलाई शुभरात्रि। त्यसको नतिजा कहिले आउँछ भन्नुभयो, भोलि आउँछ है। ल सबैजनालाई शुभरात्रि। क्लास आज यति नै कम्प्लिट भएको छ है त। हस्, गुड नाइट।